उपस्थित पत्रकार मित्रहरू र रत्ननगर जेसिसका मेरा बोर्डका साथीहरू, रत्ननगर जेसिसले यही 2081 साल चैत्र वैशाख 6 गते आयोजना गर्न लागेको सामूहिक व्रतबन्ध कार्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरेको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू र उपस्थित मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। र सर्वप्रथम म यहाँहरू सबैलाई आसन ग्रहण गराउन गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी बिप्स मिडियाबाट पाल्नुभएका पत्रकार श्री विपिन आचार्यज्यूलाई स्वागत सम्मानसहित आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी रेडियो अर्पणबाट पाल्नुभएका पत्रकार मित्र श्री सञ्जय मेसी दुवाडीज्यूलाई स्वागत सम्मानसहित आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी रेडियो चितवनबाट पाल्नुभएका पत्रकार मित्र श्री तिलक थापाज्यूलाई स्वागत सम्मानसहित आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै गरी जसपाल मिडियाबाट पाल्नुभएका मिडियाकर्मी श्री विकास पौडेलज्यूलाई स्वागत सम्मानसहित आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल पार्टी मिडियाबाट पाल्नुभएका पत्रकार मित्र श्री सागर ढुङ्गानाज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै गरी रत्ननगर अनलाइनबाट पाल्नुभएका पत्रकार मित्र श्री लक्ष्मण सापकोटाज्यूलाई पनि स्वागत सम्मानसहित आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी यहाँ आसनरत रहनुभएका रत्ननगर जेसिस वर्ष 2019 का अध्यक्ष श्री सुभाष पोखरेलज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै गरी रत्न जेसिस वर्ष 2024 का मेरा बोर्डका पदाधिकारीज्यूहरू क्रमशः महासचिव ज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै गरी सामूहिक व्रतबन्ध कार्यक्रमका संयोजक र रत्न जेसिस वर्ष 2024 का कोषाध्यक्ष ज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। यसै गरी रत्न जेसिस वर्ष 2024 का शाखाका उपाध्यक्षज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्छु। यसै गरी रत्न जेसिसका सदस्य ज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। म आसन ग्रहणलाई यहीँ बिट मार्दै म संक्षिप्त रूपमा कार्यक्रमको बारेमा केही यहाँहरूलाई जानकारी गराउने अनुमति चाहन्छु। रत्ननगर जेसिस वर्ष सन् 1999मा स्थापना भएको संस्था हो र यसले 18 देखि 40 वर्षसम्मका युवाहरूलाई विभिन्न तालिमको कार्यक्रमहरूबाट नेतृत्व र व्यक्तित्व विकास गराउँदै समाजमा एउटा योग्य नेतृत्व हस्तान्तरण गर्दै आइरहेको छ। र हामी रत्ननगर जेसिस स्थापनाको 25औँ वर्ष अर्थात् रजत वर्षमा छौँ र हामी यो रजत वर्षमा विभिन्न खालका कार्यक्रमहरू गरेर हामीले रजत जयन्ती का विभिन्न कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा रत्ननगर जेसिसले सन् 2002 देखि सामूहिक व्रतबन्ध कार्यक्रमको आयोजना गर्दै आइरहेको थियो। सन् 2008सम्म यो कार्यक्रमले निरन्तरता पाएको थियो र बिचमा हाम्रा यो कार्यक्रमले निरन्तरता पाउन सकेन र यसलाई त्यो जुन निरन्तरता नपाएको जुन टुटेको कडी थियो त्यो टुटेको कडीलाई पुनः जोड्दै हामीले अघिल्लो वर्षदेखि पुनः सामूहिक व्रतबन्ध कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। अघिल्लो वर्ष पनि हामीले अत्यन्तै भव्य र उत्कृष्ट ढङ्गले हामीले सामूहिक व्रतबन्ध कार्यक्रमको आयोजना गरेका थियौँ र त्यसैको सिलसिलामा हामीले यो रत्ननगर जेसिस वर्ष 2024 को यो सञ्चालक समितिले पनि आगामी 2081 साल वैशाख 6 गते बिहिबारको दिन यही रत्ननगर 2 स्थित शिवालय मन्दिरमा सामूहिक व्रतबन्ध कार्यक्रमको आयोजना गर्न लागेको कुरा म यहाँहरू सबैलाई जानकारी गराउँदै अब थप आफ्नो केही भनाइहरू राखिदिनुको निम्ति म रत्ननगर जेसिस वर्ष 2019 का अध्यक्ष सुभाष पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। उपस्थित सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुभएका मिडिया कर्मी साथीहरू, रत्न जेसिसको बोर्डमा रहेर कार्य गरिरहनुभएका रत्न जेसिसका बोर्डका साथीहरू, अध्यक्षज्यूले भनिसक्नुभयो रत्न जेसिस 1999मा निजानन्द मल्लज्यूको नेतृत्वमा स्थापना भएदेखि रत्ननगर नगरपालिकालाई आधार क्षेत्र बनाएर यसले आफ्नो गतिविधिहरू सञ्चालन गरिरहेको छ।
एउटा हामीसँग
विशेष गरिकन 18देखि 40 वर्षसम्मको युवाहरूको नेतृत्व व्यक्तित्व विकास सँगसँगै उद्यमशीलताको विकासमा अग्रणी भूमिका खेल्दै आएको रत्ननगर जेसिसले विभिन्न कालखण्डमा आफ्नो गतिविधि मार्फत पक्कै पनि यो रत्ननगर क्षेत्रमा रहेका युवाहरूलाई एउटा सकारात्मक परिवर्तन लिएर आएर समाज रूपान्तरणको यो अभियानमा समाजलाई नै एउटा योग्य नागरिक बनाएर हस्तान्तरण गर्ने अभियानमा जुन 25 वर्षदेखि चाहिँ रत्न जेसिसले अहोरात्र रूपमा चाहिँ यी कार्यहरू गर्दै आइरहेको छ। विशेष गरिकन जेसिसले इन्डिभिजुअल सेक्टरमा व्यक्तिगत विकासको क्षेत्रमा अधिकांश समय खर्चिने गर्छ। एउटा व्यक्तिको व्यक्तित्व विकास र नेतृत्व विकासमा यसले अधिकांश समयहरू ट्रेनिङहरू चाहिँ गरिरहने हुन्छ भने यही समाजमा र जेसिस छ भने समाजप्रति जेसिसको उत्तरदायित्व के त भनेर भन्दाखेरि सामाजिक उत्तरदायित्व पनि जेसिसको एउटा अभिन्न पार्ट हो भन्ने हिसाबले जेसिसले विभिन्न समयमा विभिन्न सामाजिक गतिविधिमा पनि आफूलाई समाहित गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा रत्न जेसिसले अन्य थुप्रै किसिमका सामाजिक गतिविधिहरू गर्दै आइरहे तापनि अहिले विशेष गरिकन हामी यो 2081 सालको वैशाख 6 गते सामूहिक व्रतबन्ध कार्यक्रम जुन रत्न जेसिसले आयोजना गर्दैछ त्यसको तयारीको विषयमा र यो चाहिँ अलिकति समुदायमा अझै चाहिँ यो कार्यक्रमलाई चाहिँ फैलाउनुपर्छ भन्ने हिसाबले र धेरैभन्दा धेरै मानिसहरूले चाहिँ यो कार्यक्रमबाट लाभान्वित हुनुपर्छ भन्ने उद्देश्यले आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। अहिलेसम्म हामीले गरिरहेको प्रगतिका कुराहरू, हामीले कहाँसम्म हामी पुगेका छौँ भन्ने कुराको अहिले चाहिँ प्रगति विवरण कार्यक्रम संयोजकज्यूबाट आउला। यो विशेष गरिकन जेसिसले समाजप्रति उत्तरदायी भएर समाजमा हाम्रो पनि केही योगदान रहनुपर्छ भन्ने हिसाबले अलिकति विशेष गरिकन आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो रीति, आफ्नो रिवाजलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले एउटा नोमिनल एउटा इन्ट्री फी मात्रै केही त्यो पनि कुराहरू कति हामीले लिएर गर्छौँ भन्ने कुरा पनि त्यो पनि आउला। ती एउटा नोमिनल रकममा पनि तपाईँको चाहिँ आफ्नो बच्चाको, आफ्नो सन्तानको चाहिँ कर्मकाण्ड एउटा चाहिँ यो वैदिक हाम्रो यो हिन्दू धर्मअनुसार गरिने चूडाकर्म व्रतबन्ध चाहिँ हामी गर्न सक्छौँ, जो अलिकति निम्न आयवर्ग भएका व्यक्तिहरूले पनि पैसाकै कारणले गर्दा ती कार्यहरू गर्नलाई अलिकति अप्ठ्यारो नपरोस् भन्ने हिसाबले पनि हामीले यसलाई नोमिनल एउटा चाहिँ शुल्क लिएर यो कार्य गर्न गइरहेका छौँ। पक्कै पनि यो रत्ननगर पेरिफेरीमा रहनुभएका यहाँहरू सम्पूर्ण यो मिडियाकर्मीहरू मार्फत हामीले यो गर्न लागेको यो पुनित कार्यको अझ व्यापक रूपमा यसको प्रचार प्रसार हुनेछ। धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ यो हामीले गर्न लागेको कार्यक्रमबाट एउटा लाभान्वित हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै जुन यो कार्यक्रम अध्यक्षज्यूले भन्नुभयो 2002बाट हामीले कन्टिन्यू गऱ्यौँ, बिचमा केही विशेष कारणहरूले गर्दा हामीले केही वर्षहरू गर्न सकेनौँ। गत वर्षदेखि यसलाई फेरि चाहिँ हामीले यसलाई लेगेसीको हिसाबले अगाडि बढाइरहेका छौँ। अहिले पनि यो कार्यक्रमलाई जुन अहिले वर्ष 2024को सञ्चालक समितिले यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ जुन निर्णय गर्नुभयो र फलस्वरूप यही 6 गते चाहिँ हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। यसका लागि रत्न जेसिस वर्ष 2024को सम्पूर्ण बोर्डप्रति पनि म विशेष धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय जेसिस।
धेरै धेरै धन्यवाद रत्न जेसिस वर्ष 2019का अध्यक्ष आदरणीय व्यक्तित्व सुभाष पोखरेलज्यू। आदरणीय पूर्व अध्यक्षज्यूले पनि सामूहिक व्रतबन्धको धेरै विषयवस्तुहरूमा प्रकाश पारिसक्नु भएको छ र अबको क्रममा हाम्रो रत्न जेसिसले आयोजना गर्न लागेको सामूहिक व्रतबन्ध कार्यक्रमका संयोजक एवं रत्न जेसिस वर्ष 2024 सञ्चालक समितिका कोषाध्यक्ष जेसी सचित राज जोशीज्यूलाई हामीले यो एउटा प्रेस नोट, हामीले प्रेस विज्ञप्ति तयार गरेका छौँ, यो वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। यहाँ पाल्नुहुने सम्पूर्ण पत्रकार दाजुहरू र रत्न जेसिसका साथीहरूलाई म जेसी सचित राज जोशीको न्यानो अभिवादन टक्राउन चाहन्छु। जेसिया नेपाल जेसिस नेपालका युवाको नेतृत्व, व्यक्तित्व र उद्यमशीलता सिप विकास गर्न सन् 1974देखि नेपालमा कार्यरत 18देखि 40 वर्ष उमेरका समूहका सक्रिय युवा नागरिकहरूले गैर लाभकारी सदस्यतामा आधारित संस्था हो। सन् 1999मा स्थापना भएको रत्ननगर जेसिसले विगतका समयदेखि नै थुप्रै नेतृत्व तथा व्यक्तित्व विकासका कार्यहरू गर्दै आएको र यसबाट थुप्रैजनाले लाभ लिइसक्नु भएको छ। कि वसुधाको महानिधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने जेसिस आस्थालाई पछ्याउँदै सन् 2002देखि नै यस रत्ननगर जेसिसले सामूहिक व्रतबन्ध कार्यक्रम गर्दै आइरहेको छ।
गाउँठाउँमा समाजमा कर्मको हिसाबले व्रतबन्ध गराउने कार्य परम्परागत हिसाबले चलिआएको पनि अहिलेको समयमा यस कार्य निकै नै खर्चिलो बढ्दै आएको कुरा हामी सबैलाई अवगत नै छ। सबै जनमानसलाई टेवा पुग्ने गरी विगतका समयदेखि नै यस कार्य चल्दै आएकोमा बिचमा केही वर्ष भने यस कार्यले निरन्तरता पाउन नसकेको र अब भने यस कार्यलाई निरन्तरता दिँदै विगतका वर्ष झैँ यस वर्ष पनि युवाहरूको होस, जोस र जागरलाई मूलमन्त्र मान्दै मानव सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने भावका साथ यही मिति 2081 वैशाख 6 गते स्थान शिवालय मन्दिर परिसर रत्ननगर 2 रामनवमीका दिन शुभ घडीमा सामूहिक व्रतबन्ध कार्यक्रम आयोजना गर्न लागेको कुरा अवगत गराउन चाहन्छु। बढ्दो महँगी, खस्किँदो अर्थतन्त्र र बजारमा चलिआएको टडक भडकका कारण आफ्ना चलन अनुसारको कार्य गर्नलाई निकै नै कष्टकर बन्दै आएकोमा केही राहत पुर्याउने हैसियतले रत्ननगर जेसिसले यस कार्यक्रमको आयोजना गर्न लागेको हो। सामूहिक हिसाबले यस्ता कार्यहरू गर्दा सबै जात जातिका मानिसहरूमा समेटिने र सामाजिक सहिष्णुताको सन्देश प्रवाह गर्ने भएकोले यस कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। 40 देखि 45 जनासम्मको सीमित बटुक सङ्ख्या रहेको हुँदा आफ्नो अग्रिम नाम टिपाउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस दिन बटुकलाई चाहिने सम्पूर्ण पूजा सामग्री, व्रतबन्ध गर्दा प्रयोग हुने जोगी भेषको वस्त्र र बटुकको घरपरिवार र आफन्तजनको हिसाबले पाल्नुहुने 10 देखि 15 जनाको जमातलाई भोजन प्रसादको पनि व्यवस्था रहेको छ। यस सामूहिक व्रतबन्ध कार्यक्रमको दर्ता शुल्क रु 5500 रहेको छ र आर्थिक अवस्थाले अप्ठ्यारो भएको तर इच्छुक बटुकलाई समितिको निर्णयअनुसार न्यून शुल्क लिएर मात्र यस कार्यमा सरिक हुन सकिने प्रावधान रहेको जानकारी गराउन चाहन्छु। दर्ता गर्नको लागि सम्पर्क नम्बर 9855083113, 9866127670। धन्यवाद।
धन्यवाद
शुल्कको विषयमा बताइदिनु न, शुल्क चाहिँ
कार्यक्रम संयोजकज्यू।
के को लागि शुल्क हो?
यो जुन हामीले दर्ता शुल्क भनेर 5500 लिएका छौँ, यो 5500 चाहिँ हामीले उहाँहरूले दर्ता स्वरूप उहाँहरूले त्यो शुल्क तिरेपछि त्यही शुल्कबाट उहाँहरूलाई लाग्ने सम्पूर्ण बटुकको लागि बटुकको भेष, पूजा सामग्री, त्यसै गरी पण्डितलाई चाहिँ दिने दान दक्षिणा लगायतका उहाँका आफन्तजन 10-15 जना 20 जनासम्म उहाँका सम्पूर्ण आफन्तजनहरूलाई चाहिँ भोजन प्रसाद सबै हामीले त्यही दर्ता शुल्कभित्रबाट हामीले प्रबन्ध गर्नेछौँ।
त्यस्तो आर्थिक अवस्था कमजोर भएकोलाई चाहिँ निःशुल्क गर्नु हुँदैन सर?
होइन, त्यो अवस्थाले उहाँहरूले चाहिँ अनुरोध गर्नुभयो भने हामीले बसेर त्यस्तो अवस्थामा निःशुल्क पनि हामीले गर्छौँ। यदि उहाँहरूले त्यो जुन हामीले दर्ता शुल्क 5500 राखेका छौँ त्यो पनि उहाँहरूले अफोर्ड गर्नु नसक्ने अवस्था हो र उहाँहरूले चाहिँ यो तिर्न सक्दिनँ भन्ने किसिमले त्यसरी उहाँहरूले अनुरोध गर्नुभयो भने हामीले त्यसलाई पनि हामीले समितिको निर्णयअनुसार न्यूनतम रूपमा त्यति पनि नसक्ने अवस्था छ भने निःशुल्क रूपमा पनि हामीले यो चाहिँ सामूहिक व्रतबन्ध कर्ममा चाहिँ हामीले सहभागी गराउन सक्नेछौँ।
यो कति गतेसम्मलाई तोक्नु भएको छ दर्ता गर्नलाई चाहिँ?
दर्ता चाहिँ हामीले 2081 साल वैशाख 4 गतेसम्मलाई हामीले दर्ता गर्ने, नाम दर्ता गर्ने मिति राखेका छौँ र त्यो र हालसम्म चाहिँ अहिले 10 जना जतिले चाहिँ दर्ता गराइसक्नु भएको छ र त्यसबाहेक अरू 4 जनाले आज मात्रै हामीलाई चाहिँ फोन सम्पर्क गरेर बेलुकीलाई चाहिँ नाम टिपाउनुको निम्ति बोलाउनु भएको कुरा म जानकारी गराउन चाहन्छु।
अहिलेसम्म कतिजना हुनुहुन्छ?
यो सामूहिक व्रत यो कतिौँ पटक गर्दै हुन्छ? योभन्दा अगाडि कतिौँ चोटि गर्नुभयो?
मैले अघि पनि यहाँहरूलाई जानकारी गराएँ, हामीले 2002देखि सामूहिक व्रतबन्ध कार्यक्रम गर्दै आएका थियौँ र त्यो कार्यक्रमले 2007सम्म निरन्तर रूपमा यो कार्यक्रम चल्यो र त्यसपछिको बिचका वर्षहरूमा यो कार्यक्रमले निरन्तरता पाउन सकेन। त्यो बिचमा पनि अब कोभिड लगायतका अन्य कारणहरू पनि भए र हामीले अघिल्लो वर्ष 2023मा हामीले अत्यन्तै उत्कृष्ट ढङ्गले हामीले अहिले जहाँ हामीले कार्यक्रम गर्दैछौँ शिवालय मन्दिर परिसर, त्यहाँ हामीले 13 जना बटुकहरूको सहभागितामा चाहिँ हामीले सामूहिक व्रतबन्ध गराएका थियौँ र अहिले हामीले 2024मा यो दोस्रो भनौँ अघिल्लो वर्ष र अहिले गरेर यो पटककै हिसाबले त अब अगाडि गर्दाखेरि हामीले 5 यो 8औँ संस्करण भन्दा भयो यसलाई। हजुर
यो जात जाति अनुसार व्रतबन्ध गर्ने प्रक्रिया फरक हुन्छ नि त।
हजुर।
जस्तो अब हिन्दू धर्मको मात्रै हुने हो कि अरू अरू धर्मको पनि व्रतबन्ध हुन्छ?
होइन, मूलत अब यो चुडाकर्म व्रतबन्ध भनेको त हिन्दू धर्म अन्तर्गतै क्रियाकर्म भयो। त्यो भएर हिन्दू धर्म मान्ने जुनसुकै जात जातिको समुदायले पनि हामी यसमा चाहिँ सहभागी गराउन सक्छौँ।
मूलतः हिन्दू धर्ममा आस्था राख्ने हुनु पर्यो।
अब यहाँहरूको रजिस्ट्रेसनमा कहाँ कहाँको क्षेत्रबाट मान्छेहरू सम्पर्कमा आउनु भएको छ?
यो हाम्रो अहिलेसम्म सम्पर्क रत्ननगर नगरपालिकाका विभिन्न वडाहरूबाट नै आउनु भएको छ। त्यसै गरी खैरे नगरपालिकाबाट पनि सम्पर्कमा आउनु भएको छ। अघिल्लो वर्ष हामीले धेरै टाढाका जिल्लाहरूबाट पनि आउनु भएको थियो, स्याङ्जा, भक्तपुर लगायतका जिल्लाबाट पनि आउनु भएको थियो, झापादेखि पनि आउनु भएको थियो भने अहिले हाललाई चाहिँ यही चितवन जिल्लाभित्रका रत्ननगर नगरपालिका र खैरे नगरपालिकाका बटुकहरूले चाहिँ नाम टिपाउनु भएको छ।
झापा, स्याङ्जा र।
भक्तपुर अघिल्लो वर्ष ती जिल्लाहरूबाट पनि आउनु भएको थियो भने अहिले चाहिँ रत्ननगर नगरपालिका र खैरे नगरपालिकाका अभिभावकहरूले आफ्ना छोराछोरीको
अघिल्लो वर्ष।
छोरा।
आफ्नो छोराहरूको व्रतबन्धको लागि चाहिँ नाम टिपाउनु भएको छ।
भनेपछि अधिकतम चाहिँ तपाईँहरूले 45 जनासम्म चाहिँ बटुकहरूलाई त्यहाँ गर्न सक्नुहुन्छ।
हजुर, सक्छौँ हामीले, त्यो व्यवस्थापन चाहिँ त्यति गर्न सक्छौँ। यहाँहरूका अरू केही थप जिज्ञासाहरू छन् भने म राखिदिन अनुरोध गर्दछु।
केही छ अरू?
यहाँहरूको विशेष अपेक्षासहित अब यसलाई टुङ्ग्याइदिनु।
धेरै धेरै धन्यवाद। हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न यो रत्ननगर र चितवन जिल्लामा क्रियाशील रहनुभएका पत्रकार मित्रहरूको यहाँहरूको अत्यन्तै गरिमामय उपस्थिति रह्यो। यहाँहरूको उपस्थितिको निम्ति म धन्यवाद दिन चाहन्छु। र हामीले आयोजना गर्न लागेको यो 2081 साल वैशाख 6 गते आयोजना गर्न लागेको सामूहिक व्रतबन्ध कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँहरूको धेरैभन्दा धेरै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यहाँहरूले हाम्रो यो कार्यक्रमलाई चाहिँ प्रचार प्रसार गर्ने सन्दर्भमा यहाँहरूको चाहिँ भूमिका अझ बढी भूमिका विगतमा पनि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण सहयोग पुर्याउँदै आउनुभएको छ रत्ननगर जेसिसका विभिन्न क्रियाकलापहरूमा भने यस कार्यक्रमलाई पनि यहाँहरूले विगतमा जस्तै त्यही प्रकारको साथ सहयोग र यो कार्यक्रमलाई प्रचार प्रसार गरेर सफल बनाउने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा र विश्वाससहित आजको यो पत्रकार सम्मेलन कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।